न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव रघुनाथ रिमालसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। उनीहरू निर्वाचित भएको 3.5 महिना भएको छ र नगरपालिकामा खानेपानीको अवस्था के छ यो विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
विशेष गरी खानेपानीकै आयोजना र हामीले गरिरहेको कामहरूमा हामी व्यस्त छौँ अहिले।
तपाईँ आफै कुट्टो कोदालो काँधमा हालेर खानेपानीको पाइप खनिरहेको देखिन्छ नि हामीले।
सुरु सुरुको समयमा पहिला हेरिकन काममा हामीले अलिकति तीव्रता दिन खोज्यौँ। पहिलाको पाइपलाइनहरू टुटफुट भएको धेरै देखियो, त्यसलाई काममा तीव्रता दिनको लागि हामी पनि स्वयं लाग्नुपर्छ भन्ने हामीलाई महसुस भएपछि हामी पनि फिल्डमा उत्रेर काममा लागेका थियौँ।
कुट्टो कोदालो बोकेर यो खानेपानीको पाइप जोड्नलाई उपभोक्ताले चाहिँ नगर्ने, अनि तपाईँ आफै पनि पहिला उपभोक्ता छन्जेल त्यसरी जानुहुन्न थियो, त्यो संस्थामा निर्वाचित भइसकेपछि आफै जानुभएको छ नि, यो किन?
अहिले चाहिँ मैले अब बाँकी रहेको समय चाहिँ खानेपानीलाई दिनुपर्छ भन्ने महसुस भयो निर्वाचन भएपछि, र उपभोक्ताको म्यासेज पनि त्यही थियो, यसले खानेपानीमा केही गर्छ भन्ने थियो। त्यसैलाई चाहिँ मैले आउटपुट दिन खोजेको हुँ भनौँ न।
अहिले तपाईँले ट्याक्कै तपाईँ निर्वाचित भएको यो भर्खर 3.5 महिना भएको छ, यो अवधिमा भएका उपलब्धिहरू के के छन्?
अहिले चाहिँ हामीले सुरुमा निर्वाचनमा जानुभन्दा अगाडि नै हामी डिप बोरिङको स्वच्छ पानी खुवाउँछौँ भनेका थियौँ उपभोक्ताज्यूहरूलाई। हामी त्यसमा सफल भएका छौँ। हामीले देवीघाट कोलोनीमा रहेको स्थानमा दुईवटा डिप बोरिङ गरेका छौँ। त्यहाँबाट पानी लिफ्ट गरेर आयोजनाको ट्याङ्कीमा झार्ने र त्यहाँबाट बट्टार बजार, इनारपाटी लगायतका क्षेत्रहरूमा वितरण गरेर एउटा सफलता हासिल गरेका छौँ।
त्यो त त्यो एरियामा भयो, उपभोक्ता त धेरै छन्, अन्य क्षेत्रहरूमा चाहिँ पानीको व्यवस्थापन कसरी भएको छ अहिले?
अब विशेष गरी तपाईँले विदुरलाई फोकस गर्नुभएको हो भन्ने मेरो बुझाइ छ। विदुरमा अर्को पनि कम्प्लेन छ। पहिला विदुरमा ट्याङ्की थियो, त्यो ट्याङ्कीबाट हामीले आम उपभोक्ता सबैलाई वितरण गर्थ्यौँ। तर आज विदुरमा चाहिँ बटारमा ट्याङ्की बनेकोबाट चाहिँ विदुरमा किन वितरण हुँदैन भन्ने क्वेसन पनि आइरहेछन्। यो सुहाउँदो क्वेसन नै हो, किनभने हामीले विदुरमा स्वच्छ पानी खान दिएका छैनौँ, दिन सकेका छैनौँ। विदुरलाई भनेर हामीले स्थानीय निकायसँग हामी आफै समिति पनि जिम्मेवार रहेर एउटा छुट्टै डिप बोरिङ खनाउने अथवा हाम्रो अहिले आयोजना भएको ठुलो ट्याङ्कीभन्दा माथि डाँडामा भएको 50,000 लिटरको ट्याङ्की छ, त्यसबाट वितरण गरेर भए पनि विदुरलाई सकेसम्म चाँडो हामी स्वच्छ पानी खुवाउनेतिर नै लागिरहेका छौँ अहिले।
जस्तो नागरिकहरूबाट गुनासो धेरै छ, जस्तो नुवाकोटको मुख्य प्रशासनिक एरिया विदुर बजार, विभिन्न सरकारी कार्यालयहरू छन् अनि जनघनत्व पनि त्यस्तै छ। त्यो स्थानमा साबिकमा आए जसरी पानी आएको छैन, आए पनि धमिलो आउने यो खालको समस्या छ भन्ने हामीले चाहिँ गुनासो पाइरहेछौँ। यो अवस्थाको निराकरण कहिलेसम्म हुन्छ?
यो क्वेसनहरू चाहिँ जब बट्टार बजार र इनारपाटीमा स्वच्छ पानी खुवाइयो त्यसपछि सुरु भएको हो। हामी निर्वाचन भएर आएको 3 महिना भएको छ। त्यो टाइममा विदुरलाई पनि सँगसँगै स्वच्छ पानी खुवाउनुपर्छ भन्ने ज्ञान चाहिँ थियो, तर तत्काल पाइपलाइनको तपाईँको विस्तार गर्ने क्षमतामा कमी भएको कारणले बट्टारबाट विदुरमा दिन नसकिएको एउटा कुरा भयो। तर त्यसको लागि हामीले एक्सर्साइज गर्ने क्रममा विदुरकै फिल्टर ट्याङ्की जुन फिल्टर मिडिया छ त्यो मिडियालाई सफाइ गरेर हामीले तत्काल फिल्टरमा हालेर अहिले केही न केही स्वच्छ पानी चाहिँ खुवाइरहेका छौँ।
अहिले आयोजनाको प्रगति कहाँ पुगेको छ? यो त समय थपिएर आइपुगेको हो अहिलेसम्म, पहिला नै सम्पन्न भइसक्नुपर्ने हो नि त्यो आयोजना, होइन र?
आयोजनाको समय अब त 2 वर्ष मात्रै हो, तर त्यसको समय अपुग भएर अर्को एक वर्ष हामी आउनुभन्दा अगाडि नै थपिसकिएको अवस्था छ। त्यसपछि पनि हामी आइसकेपछि ठिक्क समय थप्ने समय रहेछ। पहिलो मिटिङमा सफल, त्यसपछि हामी लगत्तै हामीले यो आयोजनाको समय थप गरेका छौँ। त्यसको समय 8 महिना थप गरेका थियौँ। त्यसपछिको पनि 2.5 महिनाको अवधि गइसकेको छ। हाम्रो अब बाँकी काम आयोजनाको भनेको बेत्रावतीमा लगभग तपाईँको 1800-1900 मिटर जति बाँकी छ, जुन चाहिँ तपाईँको लगभग 2.5 वर्ष अगाडिदेखि त्यहाँ चाहिँ पाइप लिङ गर्न नसकेको अवस्था रहेछ। हामीले त्यसलाई क्रस गर्दै गर्दै स्थानीयसँग बस्दै, स्थानीय निकायसँग सरोकार राख्दै, छलफल गर्दै धेरै नजिक ल्याएका छौँ। आयोजनाको काम टुङ्गिने अवस्थामा छ। त्यसपछि आयो बटार बजारको आयोजनाको पाइप वितरण गर्ने काम।
त्यहाँ पनि हिजो मात्रै हामी स्थानीय निकाय वडा नम्बर 4 र 2 का अध्यक्षज्यूहरूसँग बसेका छौँ। आज बिहान पनि बसेर विदुर नगरपालिकाबाट भर्खर म आउँदैछु यहाँ। आज बेलुका यहाँबाट निस्केर गएर हामी चाहिँ बजारमा रेखी तान्ने, जहाँ चाहिँ पाइपलाइन विस्तार हुन्छ त्यो काममा हामी व्यस्त छौँ। आयोजनाले सफलता पाउँछ 5.5 महिनामा, यति भन्न चाहन्छु।
भनेपछि अहिले यो अब तोकिएको सीमित समय छ, 5.5 महिनाको अवधि छ, यो समयमा खानेपानी, स्वच्छ खानेपानी घर घरमा पुग्छ।
हजुर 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 हो, पुग्छ, यथेष्ट मात्रामा पुग्छ। स्वच्छ खानेपानी मात्रै होइन, स्वच्छ खानेपानी एउटा डिप बोरिङले दिइराखेको छ, त्यसलाई तपाईँको आयोजनाको पानी पनि प्लस हुँदाखेरि हामीलाई लाग्छ लगभग 12 घन्टाको रेसियोमा हामी पानी उपभोक्तालाई दिन सक्छौँ अबको 5.5 महिनामा।
एउटा केही अगाडि अर्को समस्या पनि देखिया थियो, जस्तो यो गल्छी त्रिशुली सडक मार्गको स्तरोन्नति भइरहेका कारणले गर्दा पनि खानेपानीलाई चाहिँ केही असर गरेको हो र?
गल्छी त्रिशुली सडक खण्डको कुरा भयो, त्योसँगै स्थानीय निकायले बनाएको सडकको कुरा भयो, नालीको कुरा भयो, स्थानीयले घर बनाएको कुरा भयो, सबै कुराले चाहिँ पाइप, खानेपानीको पाइपलाई असर पार्दो रहेछ। कति त तपाईँको आयोजनाले बिछ्याएको पाइप टुक्रा टुक्रा बनाएको अवस्थामा फेला पारेका छौँ। कति तपाईँको अहिले पनि तपाईँको त्यहाँ गाड्न दिएको अवस्था छैन। यस्ता कुराहरूले पनि हामीलाई असर पारिरहेको छ। यसको लागि चाहिँ स्थानीय निकायले हामीलाई सघाउनुपर्छ। हामीलाई चाहिँ जहाँ जहाँ समस्या आएको छ त्यहाँ चाहिँ हामीलाई केही भूमिका स्थानीय निकायले खेलिदिनुपर्छ भन्ने पनि आह्वान गर्न चाहन्छु। र तपाईँले जहाँ चाहिँ त्रिशुली सडक खण्डको कुरा गर्नुभयो, उहाँहरूले काममा तीव्रता ल्याउन खोजिरहनु भएको हामीलाई भन्नुभएको छ। हामी चाँडो काम गर्न चाहन्छौँ सडकको भनिरहनु भएको छ। त्यही अवस्थामा पाइपलाई अलिक धेरै केही केही मात्रामा क्षति पुर्याएको छ। त्यसलाई उहाँहरूले जहाँ जहाँ क्षति पुगेको छ त्यसको बिल बनाएर लिएर आउनुहोस्, तपाईँहरूको स्टाफ लगाउनुहोस्, हामीले त्यसको क्षति बेहोर्छौँ, सहकार्य गरेर काम गर्ने भन्दा अरू विकल्प छैन भन्ने कुरा नै छ उहाँहरूको।
भनेपछि यो गल्छी त्रिशुली सडक आयोजना र खानेपानी बीचको जुन हामीले देखिएका ग्यापहरू थियो त्यो चाहिँ छैन।
हामी पटक पटक बसेर छलफल गर्ने गरेका छौँ। जहाँ जहाँ समस्या छ आएको समस्यालाई सुल्झाउने र अगाडि बढ्ने गरिरहेका छौँ। त्यो सँगै पानीलाई पाइपलाई क्षति पुर्याउने चाहिँ यो बर्खा समय जुन खोला नाला तार्दै तपाईँको बेत्रावतीदेखि हाम्रो विदुरसम्म आएको छ, त्यसले पनि केही मात्रामा असर पारेको छ।
यसरी यो खानेपानीको क्षेत्रमा तपाईँ पहिलेदेखिबाट हुनुहुन्थ्यो कि यो विगत यो निर्वाचनबाट मात्रै यो क्षेत्रमा होमिनु भएको हो?
पहिला एकचोटि खानेपानीले उपसमिति बनाएको थियो, राम्रो प्रश्न गर्नुभयो। पहिला पनि एउटा उपसमिति बनाएको थियो। त्यो उपसमितिमा म भाग्यले भनौँ त्यहाँ बस्ने मौका पाएको थिएँ र त्यहाँ भएको टिममध्ये सक्रिय भूमिका त्यहाँ ठुलो भोल्युममा पाइप किन्ने खरिद गर्ने प्रक्रियामा थियो। मैले त्यो बेलामा यही खानेपानी समितिलाई 7 लाख रुपियाँ जोगाइदिएको थिएँ मेरो एकल भूमिकामा। मैले अरूले गर्न लागेको निर्णयलाई म चाहिँ यतिमा गरिदिन्छु, 7 लाख रुपियाँ संस्थालाई जोगाइदिन्छु भनेर त्यो बेलामा पनि जोगाएको थिएँ। त्यो लगत्तै मैले चाहिँ लगभग 4 वर्ष अगाडिदेखि म आफू पनि डिप बोरिङ छ मेरो आफ्नो जग्गामा पनि, त्यो डिप बोरिङबाट स्थानीयलाई भनेर सार्वजनिक धारो छोडिदिने काम गरेको छु, लगायतको कामहरू गरिराखेकै हो पानीमा।
भनेपछि त्यहीँबाट नागरिकहरूलाई स्वच्छ पानी खुवाउनुपर्छ भनेर तपाईँ यो समितिमा आबद्ध हुनुभयो।
त्यसो भन्दाखेरि पनि ठिकै हो कुरो।
भनेपछि नागरिकहरूले अहिले चाहिँ कस्तो प्रतिक्रिया दिन थालेका छन् तपाईँलाई, जसले निर्वाचनमा मतदान गरेर तपाईँलाई निर्वाचित गराए अथवा अरू नगरमा उपभोक्ताहरू त धेरै छन्, उनीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्छन्, कस्तो सल्लाह सुझाव दिन्छन्?
पहिला पहिला खानेपानी समितिमा हुन त पहिलाको साथीहरूलाई दोष लाग्यो भन्नु होला, कम्प्लेन गर्दा पनि काम नबनेको अवस्था, स्थानीय उपभोक्ताहरूले कम्प्लेन गर्दा पनि बन्दैन, किन भन्ने हो र यस्तै हो यसै गरी चलिरहेको छ भन्ने जुन कुरा थियो त्यो कुरालाई हामीले चिर्न सफल भएका छौँ। तपाईँहरूको समस्या छ भने कम्प्लेन गर्नुहोस्, त्यहाँ दर्ता गराउनुहोस्, हामीलाई जानकारी गराउनुहोस्, तपाईँहरूको काम हुन्छ हुन्छ भन्ने गरेर अहिले काम पनि गर्ने गरेका छौँ। त्यो कुरामा विश्वास दिलाउन सफल भएका छौँ।
अब यो आयोजनाकै कुरा गरौँ, आयोजनाको बाँकी काम के के छ?
बाँकी काम मैले अघि पनि भनिहालेँ, बेत्रावतीको स्थानीय जुन हुनुहुन्छ उहाँहरूकोमा पछाडि एउटा सार्वजनिक बाटो त रहेछ, तैपनि उहाँहरूको निजी जग्गाहरू पनि जोडिने भएर उहाँहरूलाई सम्झाउँदै बुझाउँदै केही कुराहरू इनिसिएसन उहाँहरूलाई पनि दिँदै, उहाँहरूको अहिले खेत रोपेको अवस्था छ, उहाँहरूको त्यो धानको अथवा के लाग्छ त्यसको रकम दिँदै त्यसरी हामी अगाडि बढिरहेका छौँ। लगभग हामी हप्तामा एकचोटि दुईचोटि पुग्छौँ त्यहाँ स्थानीय निकायलाई सम्झाउन बुझाउनको लागि त्यहाँ पुग्छौँ, हरेक कुराको जिम्मेवारी लिएर अगाडि बढिरहेका छौँ। त्यो लगायत हाम्रो घर घरमा पाइप जोइन्ट गर्ने र मिटर राख्ने कामको पनि सुरुवात भइसकेको छ। लगत्तै मैले अघि पनि भनिहालेँ, बटार बजारमा मेन पाइप विस्तार गर्ने र जोइन्टको काम पनि सुरु भएको छ। काम तीव्रता लिएको छ, टाइममा सकिन्छ सायद।
समग्र भन्दाखेरि कति प्रतिशत काम सम्पन्न भयो अहिलेसम्म?
82% काम सम्पन्न भयो।
भनेपछि यो जुन यो लामो अवधि गइसकेको अवधिमा 82% काम सम्पन्न भएको छ भने यो 5.5 महिनाको अवधिमा बाँकी काम सम्पन्न होला त?
यस्तो छ, 82% चाहिँ जहाँ जहाँ सहज थियो ती कुराहरूलाई गणना गर्दाखेरि 82 पुग्या हो, जहाँ जहाँ अप्ठ्यारो थियो ती कामहरू बाँकी छन्। पहिला जसरी कसैले पनि वास्ता नगर्ने अवस्था हो भने त अहिले काम गर्ने अवस्था नै छैन। हामी चाहिँ डे टु डे समितिमा आयो आयोजनाको पेपर अथवा क्वेसन अथवा सहयोग केही आयो भन्ने बित्तिकै हाम्रो विदुरको राजेन्द्रजी हुनुहुन्छ, सबभन्दा पहिला दौडिने उहाँ, मैले यहाँ उहाँको नामै लिएँ। त्यसरी सञ्जीव दाईले पनि त्यही अनुसार हेरिरहनु भएको छ र म पनि कुरा आएपछि हामी इन टाइम फिल्डमा पुग्ने र के समस्या छ त्यसको समाधान गर्न लागिहालेका छौँ। त्यस कारणले एउटा स्पिड लिएका छ।
त्यो विगतका दिनमा देखिएका जति असिला पाटाहरू थिए त्यसलाई केहीसम्म सहजता त तपाईँहरूले प्रदान गरिसक्नु भएको छ। त्यहाँ अब स्थानीय तह अनि वडा, त्यसै गरी स्थानीय नागरिकहरू, उनीहरूको सहकार्य पनि राम्रो देखिएको छ। यो सहकार्यलाई अलि मजबुत बनाउनको लागि गर्नुपर्ने चाहिँ के रहेछ उनीहरूसँग?
त्यहाँ चाहिँ व्यक्तिले कोहीले चाहिँ तपाईँको यो अरबको आयोजना हो, यसमा हामीलाई पनि केही आउँछ भन्ने बुझाइ भयो। बेत्रावती साइड अलिकति माथि त्यस्तो साइड छ हाम्रो, यतै पनि अलिअलि त्यस्तो देखिन्छ। त्यसपछि स्थानीय निकायले पनि यो एउटा बाटो पिच गरिदिनुहोस् अनि लैजानुहोस्, अथवा यो एउटा नाली सफा गरिदिनुहोस् अथवा लैजानुहोस्, हाम्रो वडालाई के त भन्ने क्वेसनहरू अब त देखिन्छ। हामीले ती कुराहरूलाई चिर्नलाई काहीँ काहीँ पिच पनि सम्बोधन गरेका छौँ। त्यस्तै अप्ठ्यारो ठाउँहरू छ, स्थानीयलाई राम्रै हुन्छ, हामीले गरिदिन लायक छ भन्ने भएका कुरालाई सम्बोधन गरेका छौँ। र अरू कुरा चाहिँ अनुनय विनय गर्ने कुराहरू भयो, गरिब कोही त्यस्तो छ भने त्यसका क्षति भएका कुराहरू सम्बोधन गर्ने कुरा भयो, त्यस्तो कुरामा हामी लागेका छौँ। उहाँहरूले अहिले समर्थन गर्नुभएको छ।
यो पानीको मुहान कहाँ हो? अहिले हामीले यो उपभोक्ताहरूले प्रयोग गर्ने पानीको मुहान कहाँ छ?
गिर्खु खोला भनिन्छ त्यसलाई, त्योभन्दा माथि मौरी भिर, त्यसको ठ्याक्कै तलपट्टि पर्छ। त्यहीँबाट हामीले त्यही खोलाको साइडबाट डाइभर्सन गरेर लगभग 500-600 मिटर जति एउटा टनेल नाली जस्तो बनाएर पानी सिफ्ट गरेर अनि फिल्टर गर्ने, फिल्टर मिडियाबाट अनि यता झार्ने काम गरेका छौँ।
अनि त्यसको पानीको प्रशोधनको प्रक्रिया पनि होला नि, सिधै त्यहाँको पानी ल्याएर उपभोक्ताहरूमा त पुर्याउने होइन होला।
यो ठुलो आयोजना हो, यसमा सेक्युर त सबै कुराको छ, सरकारले हेर्ने कुराहरू, स्थानीयले हेर्ने कुराहरू, त्यहाँ लाग्ने प्राविधिक कुराहरू, त्यहाँ लाग्ने चाहिँ तपाईँको शुद्ध बनाउने सामग्रीहरू यथेष्ट रूपमा छ। यो कुरामा बिल्कुल तपाईँहरू ढुक्क भए हुन्छ। पानी खान योग्य पानी तपाईँहरूको धारामा झर्छ अथवा उपभोक्ताको धारामा झर्छ।
नगरको जनसङ्ख्या दिनानुदिन बढ्दो छ र यो पानीको माग पनि त्यसै गरी नै जति जनसङ्ख्या बढ्यो त्यही अनुसारले बढ्दै जान्छ। भनेपछि यो आयोजना निर्माण सम्पन्न भइसकेपछि कति वर्षसम्मलाई चाहिँ यहाँका उपभोक्ताहरूले ढुक्कसँग यो पानीको उपभोग गर्न पाउँछन्?
आयोजनाले हिसाब गरेको चाहिँ 20 वर्ष हो। अब पपुलेसन कसरी कुन रेसियोमा बढ्छ भन्ने कुरा निर्धारण अहिले तत्काल हामीले गर्न सक्ने कुरा भएन। अहिले भएको जनघनत्वलाई हामी मजाले पुर्याउँछौँ, यो पानीले पुग्छ, यो स्रोतले पुग्छ।
अहिलेको लागि वैकल्पिक उपायको लागि केही स्थानमा डिप बोरिङबाट पानी वितरण भइरहेको छ। त्यहाँ निस्केका पानी कस्तो छ, त्यसको चेक जाँचको प्रक्रिया भएको छ कि छैन, ल्याब टेस्टका कुराहरू पनि निस्किरहेका थिए, तिनीहरू भएको छ कि छैन?
हामीले राज्यले दिने सुविधा अन्तर्गतको ल्याब टेस्ट गराउने काम गरेका छौँ, यानि कि यो पानी खान योग्य छ भन्ने चाहिँ ल्याब टेस्ट गरेका छौँ। त्योभन्दा विशेष खालका ल्याब टेस्टहरू अरू केही छन् भने तिनीहरूको गर्न बाँकी होला। जो हामी कहाँ दूषित पानी आइरहेको थियो त्यसमा सङ्लो पानी आउँदा उपभोक्ता यसै खुसी हुने कुरो भइहाल्यो। खान योग्य पानी छ, यतिमा हामी ढुक्क छौँ।
तपाईँले एउटा स्मरण गराउँ, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले गरेको परीक्षणमा केही समय अगाडि, तपाईँ निर्वाचित हुनुभन्दा अलि अगाडि नै यो नगर उपभोक्ता समिति मार्फत वितरित पानीमा दिशामा पाइने जीवाणु कोलिफर्म पनि भेटिएको थियो। त्यतिखेर नुवाकोटको सबैभन्दा बढी दूषित पानी चाहिँ यो उपभोक्ता समिति मार्फत वितरण भएको भनेर यो पानीमा त्यो तथ्याङ्क पनि सार्वजनिक भएको थियो। त्यसलाई कसरी अगाडि बढाइएको छ? पछिल्लो समय त्यसलाई फेरि फलोअप गरेको, चेकअप गरेर पानीको ल्याब टेस्ट गरेको अवस्था छ कि छैन त्यो अवस्थामा?
त्यो चाहिँ यो बर्खायाममा अथवा खोलाबाट डाइरेक्ट हालेको पानीमा त्यस्तो खालको देखिनु सान्दर्भिक नै रहन्छ, किनभने खोलाबाट हामी डाइरेक्ट पानी हालेका छौँ, त्यही पानीलाई ल्याब टेस्ट गर्ने नै कुरो भयो। त्यसपछि बर्खाको आएको लेदोलाई हाम्रो फिल्टर मिडियाले पनि क्रस गर्न सक्दैन, त्यसलाई स्वच्छ बनाउन सक्दैन। र उपभोक्ताको चाहना के थियो भने कम्तीमा धारोमा पानी झरिदियोस् भन्ने मात्रै, फोहोर पानी भयो भने चाहिँदैन भन्ने थिएन होइन। कम्तीमा तपाईँको टोइलेटमा युज गर्नुहुन्छ, कम्तीमा भाँडा माझ्दा लुगा धुनु होला, त्यो आशयले पनि पानी हामीले छोडेका हौँ। त्यो अवस्थामा पानी त्यही अवस्थामा थियो, हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भावना र हामीसँग त्योसँग क्षमता थिएन। त्यो अवस्था, त्यो बेलाको अवस्था त्यो हो। तर अहिले त्यो कुरालाई हामी क्रस गरेर अगाडि गइसकेका छौँ। हामी स्वच्छ पानी दिन सामर्थ्य छौँ।
यो आयोजना सम्पन्न भइसकेपछि यो त अब तेस्रो साना सहरी खानेपानी आयोजना रह्यो, निर्माण अवधिभर उनीहरूले सपोर्ट गरिरहने कुरा रह्यो यो, अनि नगरलाई यहाँको उपभोक्ता समितिलाई हस्तान्तरण भएर गइसकेपछि आगामी दिनको लागि चाहिँ कस्तो खालको योजना छ तपाईँहरूसँग यसलाई संरक्षण गर्ने, निरन्तर धारामा पानी बगाउने, यसको विषयमा?
यो आयोजना सफल भएर हामीलाई ह्यान्डओभर भइसकेपछिको एक वर्ष पनि मेन्टेनेन्सको काम चाहिँ आयोजनाले नै गर्छ है, त्यही पक्षले गर्छ। हामीसँग लगभग 21 जना कर्मचारीको हाम्रो आफ्नै फाउन्डेसन छ, त्यसमा पनि तपाईँको आयोजनाले सपोर्ट गर्ने भएपछि एक वर्ष ढुक्क तरिकाले चल्छ। जहाँ जहाँ चाहिँ समस्या थियो त्यहाँ त्यो निराकरण हुने काम हुन्छ। हामीले अहिले पनि लगभग तपाईँको यहाँ रहेको 80% एबोभ जनतालाई पानी खुवाउन सफल नै छौँ अहिले नै पनि। त्यसपछि आयोजनाको पानी आएपछि हामीले नसक्ने भन्ने कुरा हुँदैन। यो त हाम्रो सफलताको कुरा हो, यसलाई हामीले मजाले निराकरण गर्न सक्छौँ, राम्रोसँग कन्ट्रोल गरेर सबै उपभोक्तालाई खुवाउन हामी सक्षम छौँ र हुन्छौँ पनि।
हजुर, हो, अलिकति प्रसङ्ग बदलौँ। तपाईँ खानेपानीको क्षेत्रमा एक्कासी यसरी होमिनुपर्ने कारण के हो? अघि अलिकति कुरा गऱ्यौँ, यसलाई अझै विस्तृत रूपमा गरौँ न। ट्याक्कै खानेपानीमै जोडिनेको कारण के हो?
मलाई सामाजिक काम गर्न रुचि पहिलादेखि नै थियो। म अन्य संस्थाहरूसँग पनि जोडिएको छु, जस्तो नुवाकोट आदर्श बहुमुखी क्याम्पसहरू भयो लगायत अरू सङ्घ संस्थाहरू। र खानेपानीको विषय जुन छ त्यो चाहिँ सिधै तपाईँको उपभोक्तासँग व्यक्ति व्यक्तिसँग जोडिने कुरा हो, विशुद्ध सामाजिक सेवा।
यो विशुद्ध सामाजिक सेवाको कुरा भयो।
यसमा काम गर्न सक्यो भने ठुलै जस पाइन्छ, केही नभए पनि आफ्नो कामको आफूलाई चित्त बुझाइ हुन्छ, त्यसैमा पनि त मान्छे गौरव रहन सक्छ भन्ने बुझाइ भयो एकतिर भने, अर्कोतिर चाहिँ म आफ्नो ढङ्गले सामाजिक गर्न योग्य छु, मलाई अरू कुराले खासै डिस्टर्ब गर्दैन, पारिवारिक कुरा भयो, आर्थिक कुरा भयो, यस्ता कुराले मलाई समस्या पार्दैन भन्ने भएपछि खानेपानी जस्तै सामाजिक कुरामा लागौँ भन्ने प्रेरणा जाग्यो र म लागेँ।
यो खानेपानीको निर्वाचनको समयलाई हेर्ने हो भने खानेपानीको निर्वाचनको कुरामा उनीहरूले यसलाई चाहिँ नगरको मिनी चुनावको रूपमा पनि लिएर हेरेका हुन्छन्, राजनीतिक रूपले पनि। कतै त्यतापट्टि पनि ढल्किनु भएको हो कि तपाईँ?
समयले कहाँ पुर्याउँछ त्यो त मैले अहिले भन्ने कुरो भएन। मैले चाहिँ सामाजिक काम गर्दै जाने हो। अझ च्यालेन्जको विषयहरू छ भने मेरो महत्त्वको विषय, मेरो इन्ट्रेस्टको विषय त्यो रहन्छ। त्यस्ता कुराहरूलाई क्रस गर्दै जाँदाखेरि कहाँ पुगिन्छ अहिले मैले निर्धारण गर्ने विषय होइन त्यो।
भनेपछि कतै कतै साइडमा त्यो पनि पाटो रहिराख्ला होइन?
अगाडि बढ्दै जाने क्रममा कहाँ पुगिन्छ त्यसलाई बेहोर्ने कुरा हो।
समयले माग्ने कुरा भयो, के माग्छ त्यो अनुसार चल्न सक्नुहुन्छ।
एकदम एकदम एकदम
हामी कार्यक्रम त्रिशुली संवादमा छौँ। हामीले विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव रघुनाथ रिमालसंगको कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ। हामी एकैछिन कार्यक्रममा यो विश्रामतर्फ। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद। हामी कार्यक्रम त्रिशुली संवादमा छौँ। कार्यक्रममा आज हामीले विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव रघुनाथ रिमालसंगको कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ। नगरपालिकामा आगामी 20 वर्षसम्मका लागि यथेष्ट पानी पुर्याउने उद्देश्यले अहिले तेस्रो साना सहरी खानेपानी आयोजना मार्फत काम भइरहेको छ। यसको प्रगतिको विषयमा अनि व्यक्तिगत जीवनका पाटोको विषयमा पनि हामीले कुराकानी गरेका छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी खानेपानीको विषयलाई केही छोडेर यो निर्वाचनको कुरासम्म पुगिरहेका थियौँ। त्यो बेलामा तपाईँले कस्तो कस्तो समस्याहरू भोग्नु पर्यो निर्वाचनताका?
यसमा रमाइलो पक्ष पनि छ। ठिक कुरा उठाउनु तपाईँले। हामी खानेपानीको चुनावमा होमिएपछि जब उपभोक्ताकोमा अथवा सदस्यज्यूहरूकोमा घर दैलो गर्न गयौँ, त्यो बेलामा मलाई बटार नामै नतोकौँ, म बटारमा ठिक्क पुगेको थिएँ। नमस्कार अङ्कल, म त चुनावमा लागेको छु भन्ने कुरा मैले राखेपछि त्यहाँ साइडमा मैले बोतलमा पानी राखेको छु, त्यो पानी एकचोटि खानुहोस् भन्नुभयो उहाँले।
हजुर
बोतलमा हेरेँ धमिलो पानी छ होइन। अब उहाँले साइकोलोजिकल ट्रिट गर्न खोजे हो, मलाई बुझ्छु, र त्यो उहाँहरूको पीडा बोध पनि गरे हो मलाई, त्यसले चाहिँ ऊर्जा प्रदान गरेको छ भन्छु म। त्यो एउटा घटना भयो। मैले पानी खाने नखाने विषय अलग कुरा छ, त्यसले दिन खोजेको म्यासेज त्यो हो। र एक ठाउँमा जाँदाखेरि मलाई के भन्ने हो भने खानेपानीको पाइप त्यहाँ छ, गाग्री यहाँ छ, त्यसलाई भरिदिनुहोस् भन्नुभयो।
हजुर,
त्यहाँ पानी नआएको 3 वर्ष भएको हुँदो रहेछ। कम्प्लेन गर्दाखेरि पनि बारम्बार पानी नदिने त्यो ठुलो पीडाको विषय हो। त्यस्ता ऊर्जाहरू भरेर म खानेपानीमा निर्वाचित भएर आएको छु। म हरदम हर प्रयास गरेर तपाईँहरूबाट अथवा उपभोक्ताबाट आएको कम्प्लेनहरू छ, त्यस्ता समस्याहरू छन् भने तत्काल जानकारी गराउनुहोस्।
स्टाफ लिएर मैले गर्न सक्ने मैले, नभए मेरा बाबुती मेरा चाहिँ तपाईँको स्टाफ कर्मचारी लगाएर हामी तत्काल त्यसको कार्यान्वयन गराउने काम गर्छौँ।
निर्वाचनको बेलामा मत माग्न जाँदाखेरि पहिला पानी अनि भोट भन्ने कुरा पनि निस्केको थियो नि, होइन र?
हजुर हो, हाम्रो चाहना पनि त्यही नै थियो। हामीले त्यो डिप बोरिङको काम लगत्तै सुरु गरिराखेका थियौँ। तत्काल हामी पानी झार्ने इन्ट्रेस्टका साथ लाग्यौँ, तर त्यहाँ केही कम्पोजिसनहरू मिलेन, केही चाहिँ हाम्रा प्राविधिक पक्षहरूको कमी कमजोरीको कारणले हामी निर्वाचनभन्दा अगाडि दिन खोजेको पानी पछाडि हुन गएको छ। अझ साथीहरू केहीले भन्दै हुनुहुन्थ्यो अबिर पखाल्ने बेलामा मात्रै पानी भन्नुहुन्थ्यो, त्यसो होइन, केही प्राविधिक कमी कमजोरीले गर्दा ढिलो हुन गएको हो भन्ने चाहिँ हामीले।
तपाईँ निर्वाचनमा यो पहिलो पटक हो कि योभन्दा अगाडि कयौँ निर्वाचनमा होमिसक्नु भएको थियो?
अनुभव छन्, अनुभव निर्वाचनमा लडेका, चुनाव लडेका अनुभवहरू छन्। जस्तो नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा म उपसभापतिमा अनेरा सबियो क्रान्तिकारीबाट लडेको थिएँ। त्यो बेलामा गोली नै चलेको थियो। 3जना साथीहरू सख्त घाइते हुनुभएका थिए। हामी क्रान्तिकारी पक्षका साथीहरू तितर बितर हुन पुग्यौँ त्यो बेलामा। ती घटनाहरू तपाईँहरूलाई पनि थाहा होला, आम समुदायहरूलाई थाहा छ।
हजुर,
त्यो बेलादेखि म खानेपानीमै पनि एकचोटि चुनाव लडेँ। हाम्रो राजनीतिक अवस्था अलिक कमजोर थियो त्यो बेलामा। यहाँको स्थानीयसँग हामीले जस्तो नेकपाको टिम, काङ्ग्रेसको टिमहरूभन्दा हामी कमजोर थियौँ। हामी एउटा टिम बनाएर गएका थियौँ, त्यो टिममा पनि थिएँ म। त्यो बेलामा हार बेहोरेको हो। त्यसपछिको चुनावमा म यो, यसमा हाम्रो टिम, पार्टी लगायत स्थानीय उपभोक्ता सबैले रुचाउनु भएको छ, निर्वाचित भएर आएको।
अलिकति सुनाइदिनुहोस् न, यो निर्वाचनमा जाँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ? यो मत माग्ने, घर घरमा पुग्ने, भोट हालिदिनुहोस् भन्ने, होइन, हात जोडेर हिँड्ने, यो खालको प्रक्रियाले कस्तो खालको तपाईँलाई कस्तो अनुभूति गराउँदो रहेछ?
सबैभन्दा ठुलो कुरा चाहिँ कस्तो टिमबाट उठेको छु, कस्तो रिजल्ट हुन्छ भन्ने कुरो अलिअलि जानकारी हुन्छ। हारिन्छ, जितिन्छ, यति चाहिँ क्रस गर्नुपर्छ, यति अगाडि बढ्दाखेरि हुन्छ भन्ने केही न केही क्यालकुलेसन हुन्छ। हामीले लागेको थियो, नारायण खनालज्यूको टिमबाट हामी अगाडि बढेका थियौँ। हाम्रो टिम, पार्टी लगायत उपभोक्ता साथीहरू हामीसँग चाहिँ यिनीहरूले पानी खुवाउँछन् भन्ने विश्वास थियो। त्यो हुँदा यसपालि सहज नै फिल भयो, त्यति गाह्रो भएन। तर निर्वाचनमा जाँदाखेरि कौतूहलता त मान्छेलाई भइहाल्छ, कतै आफू मात्रै क्रस हुने हो कि होइन, आफै आफ्नै टिमभित्र पो तपाईँको केही छ कि समस्या, त्यस्ता खालका समस्याहरू त हुन्छन्, यावत समस्याहरू हुन्छन्।
उपभोक्ताहरूको पनि भेगे हिसाबको देखिन्छ नि, जस्तो तपाईँले बटारमै रहँदा कस्तो उनीहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको थियो त्यो बेला, अनि अहिले त्यो सँगसँगै विदुर, त्रिशुली अनि उता पिपलटार यी लगायतका क्षेत्रमा जस्तो भेगे हिसाबले पनि छुट्टा छुट्टै खालको प्रतिक्रियाहरू आउँथ्यो होला नि तपाईँलाई?
आउँथे। बट्टारमा अलिक बाक्लो चिनजान मेरो पहिलेदेखि, मेरो आफ्नै स्थानीय ठाउँ भएर त्यहाँ चाहिँ अब हुन त ओभरअल सबै उपभोक्ताले के भन्नुहुन्थ्यो भने पहिले काम गरेको जुन टिम थियो त्यो टिमसँग चाहिँ सन्तुष्ट हुनुहुन्थेन। जस्तो नारायणजीहरू नै हुनुहुन्थ्यो, नारायण दाईहरू नै हुनुहुन्थ्यो, सन्तुष्ट हुनुहुन्थेन। तर हामीसँग जुन जुन टिम थियो त्योसँग चाहिँ उपभोक्ताहरू विश्वास हुन सकेन, यिनीहरूले काम गर्छन् भन्ने भएन। किनभने ठुलो हामीसँग च्यालेन्जको विषय एउटा ठुलो आयोजना थियो, अर्को हाम्रो पुरानो संरचना थियो, अर्को हाम्रो स्थानीय निकायले गराएर आएको चाहिँ डिप बोरिङको तीनवटा चिजलाई तालमेल गराएर अगाडि बढाउनु थियो। त्यसको क्षमता चाहिँ हाम्रो यो टिमसँग मात्रै छ, नारायणजीको टिमसँग मात्रै छ भन्ने आम उपभोक्ताको बुझाइ भयो। त्यस कारणले गर्दा सहज नै भयो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ, उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
उपभोक्ताहरूलाई खानेपानी कहाँ कहाँ समस्या छ त्यो कुराको जानकारी गराउनु चाहिँ एउटा अवगत गराउने कुरा भइहाल्यो। त्यो सँगै हामीले आयोजना, अब सबैभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा आयोजना, धेरै साथीहरूले भन्नुभएको छ हामीलाई डिप बोरिङको सफलता भएको छ, त्यसमा अर्को एक चरणको डिप बोरिङको पाइपलाइन हामी थप्दैछौँ। त्यो सँगै आयोजनालाई चाहिँ हामीले कम लागि हामीले अहिले जहाँ जहाँ समस्या छ, जस्तो बेत्रावतीमा साथीहरू सुनिरहनु भएको छ भने बेत्रावतीमा भएको समस्यालाई तपाईँहरू त्यहाँको स्थानीय निकाय, त्यहाँ धेरै ठुलो समस्या छ जस्तो मलाई लाग्दैन, त्यहाँका साथीहरू बसेर सुल्झाउने हो भने। तथापि केही हदसम्म कार्यक्रम अगाडि बढेको छ, पाइप लेइङ गर्ने कामहरू बढेको छ, तपाईँहरूले त्यसमा सहयोग पुर्याइदिनु होला भन्न चाहन्छु। साथै हाम्रो बटार बजारमा पनि अस्ति हामी हप्ता दिन अगाडिबाट पाइप लेइङ गर्ने कार्यक्रम सुरु गरेका थियौँ। त्यो कार्यक्रममा त्यहाँका स्थानीय साथीहरू, त्यहाँका चाहिँ उपभोक्ताज्यूहरूले नालीसँगै राख्न लागेको पाइपलाई 3 मिटर पर सारिदिनुहोस् भन्ने एउटा अनुरोध आयो।
हजुर,
ठिक छ, त्यो कुरालाई चाहिँ निर्णय गरेर अगाडि बढौँ त भनेर हामीले आज निर्णय गरेका छौँ। त्यो पेपर नगरपालिकासम्म पुगेको छ, सायद सम्भवतः आजैबाट सूचना हुन्छ। आम उपभोक्ता साथीहरू जो बटारवासी विशेष हुनुहुन्छ, तपाईँहरूले आफ्नो घर अगाडि भएका सामानहरू यथाशक्य चाँडो तपाईँहरूले हटाइदिनु होला, हामीलाई त्यो सहयोग गरिदिनु होला।
भन्न चाहन्छु। सायद आज बेलुकाबाटै हामी त्यहाँ एउटा रेखाङ्कन गर्न जाँदैछौँ। यो कुरामा सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
धन्यवाद सुजितजी।
हामी कार्यक्रम त्रिशुली संवादमा छौँ। आज हामीले विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव रघुनाथ रिमालसँगको कुराकानीलाई प्रस्तुत गर्यौँ। नगरपालिकामा अहिले वितरित खानेपानी र आगामी दिनमा वितरण हुने पानी अनि त्यसैगरी यो तेस्रो साना सहरी खानेपानी आयोजनाको विषयलाई समेटेर हामीले आजको कार्यक्रममा प्रस्तुत गर्यौँ। अर्को साता हामी यस्तै गरी विविध व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद।